DHEAS भन्ने जाँच चाहिँ केटी मान्छेहरूमा किन गराइन्छ त? यो चाहिँ एउटा मेल हर्मोन हो जसको मात्रा चाहिँ हामीले हेर्न खोजेको। सो केटी मान्छेमा चाहिँ के साइन्स एन्ड सिम्टम्स हुन्छ यो DHEAS चाहिँ हाई भयो भने भन्दाखेरि एक नम्बरमा चाहिँ मुखमा चाहिँ रौँहरू धेरै आउने र बडीमा पनि रौँ धेरै आउने, अर्को चाहिँ डन्डीफोरहरू धेरै आउने शरीरमा या मुखमा, र भोइस चेन्ज हुने, इन्फर्टिलिटीको इस्युज पनि हुनसक्छ, साथसाथै चाहिँ मेन्स्ट्रुअल साइकल पनि इरेगुलर हुनसक्छ। यस्तो कन्डिसन्सहरू भयो भने यहाँहरूको गाइनोकोलोजिस्ट या डर्माटोलोजिस्टले फर्दर इभ्यालुएट गर्नको लागि चाहिँ ल्याबमा DHEAS भन्ने जाँच लेख्नुहुनेछ। यो जाँच गर्नको लागि चाहिँ ल्याबमा खाली पेटमा आउनु पर्दैन, कुनै पनि बेला आएर रगत दिन सक्नुहुनेछ र त्यही दिन या अर्को दिन यहाँहरूले रिपोर्ट पाउनुहुनेछ। रिपोर्ट पाएपछि यहाँहरूको डक्टर्सलाई सम्पर्क राख्नु।